हाम्रा भान्जा एकदम प्यारा भान्जा प्रेमबहादुर चन्द।
फेरि बहादुर रे, प्रेमचन्द मात्रै भन्नु।
प्रेमचन्द सच्चाएर फेरि सचिन्छ।
हो हो त नि, त्यही त नि।
प्रेमचन्द प्रेम बोरा छन् होला कि?
बोरा नि होइन,
भगवत
बोरा नि होइन,
बोरा नि होइन, जे हो त्यही भन्ने हो।
बोरा राइला बाजे
राइला गुरु, गुरु हाम्रो आदरणीय गुरु।
गुरु, गुरु त बुद्धि बाजे हाम्रो, अनि जेठा बाजेको छोरा
गुरुज्यू उहाँ पनि।
यता यता हजुरले एउटा छुटाउनु भयो, अग्नि होम भन्नु न।
होम अग्निकी श्रीमती स्वाहा भनेको भएर स्वाहा, त्यो पनि सिकाम। हनुमान बाजे जेठी आबै जेठा बा, जेठा बा दिनुहुन्छ नि फेरि यसो मुस्कान। कर्तालाई के गर्ने फुर्सद छैन बिचरा। ऋषभ चन्द पनि रातभरि सुत्नु भएन, यति खट्ने मान्छे कम छन् होला चेन्दारमा। हनुमानले लयो नि बल्ल साथ भेट्नु हो, लुकी लुकी बस्नु। तपाईँ भने यत्तिकै नि सुतेर तपाईँले देख्नु होइन कि हनुमान। हाम्रा जेठा बा भिनाजु, माइला भिनाजु
त्यो हनुमानको त एउटा केही पनि देख्नु।
मल्लाई सम्राटे सम्राटीका दुई भाइ हाँस्नु पऱ्यो कि खिसीको खै भएन आएन। ए सुरेन्द्र होइन? यस विराट हो कि के अरे? भान्जा, हाम्रो भान्जी।
मैले तपाईँले चिन्नु भएको छैन।
मैले नाम चाहिँ नभन्नु ल होइन, मैले मान्छे बहुत चिन्छु।
चिन्नु भयो छोकरा, दुई भाइ दुई भाइ उनका चिन्ने
मैले तपाईँको पुस्तावली निकालिदिन्छु मैले सबै।
हो। के को?
खोइ त अहिले ब्याट्री लो बनाएर आएको।
अहिले त चिया खाना जस्तो भयो त्यही भएर लो।
सुरुमा जस्तो त्यो जाँगर निकाल्ने।
के भन्नु पर्यो?
तपाईँलाई कस्तो लाग्यो हिजो डाइरेक्ट बुटोलबाट आउनु भएको रहेछ होइन?
हजुर,
चौरासी पूजा।
चौरासी पूजा एकदम राम्रो लाग्यो।
हजुर
चौरासी अब हाम्रो बुवाको चौरासी अब छुटाउनै पर्ने भएर म हिँडेँ हिजो आकस्मिक रूपमा।
हजुर हजुर।
राम्रो भयो चौरासी, समयमा आइयो, गाडीले यहीँ ल्यायो, एकदम राम्रो भयो।
तर समयमा आइयो होइन, काम पनि गरेर। अब यहीँबाट डाइरेक्ट जानुहुने कि मावला पस्नुहुने हो?
हिजोको पहिलो दिन मावला त पस्नु पर्यो नि, मावला नपसिकन कसरी जानु र?
विष्णुको अवतार भान्जा भान्जी भन्छन्, त्यो टेक्ने यसो पाउ परेपछि अभि पवित्र हुन्छ भन्छन्।
हो त नि। अब हाम्रो बसन्त मामा हो, बसन्त मामा हुनुहुन्छ, अब उहाँको दैलो नकुचिकन त जाने कुरै भएन नि, पवित्र बनाइदिनु पर्यो।
हजुर।
पवित्र मैले पवित्र बनाइदिएँ भने उहाँको चाहिँ
त्यही जुत्ता मोजा नलाइकन जुत्ता खोलेर।
मैले पवित्र दैलो बनाइदिएँ भने उहाँको बिहा हुन्थ्यो कि भन्ने ठुलो आश छ मलाई।
हजुर ठिकै हो, बिहा नगरेको मान्छेले यत्तिकै सोध्नु चिन्ता गर्नु, तर केटी नखोजिकन सोद्धाखेरि मलाई कहिलेकाहीँ झोक छोड्छ।
त्यही भएर होइन, मैले त धेरै केटी खोजेँ, उहाँलाई मन परेन। एउटा केटी राम्रै केटी फेला पारेको छु। अब यसो कुराहरूलाई भनेको छु एकचोटि खाँटी एकदमै अब सबैले साँची राखेर बिहा गर्दैन भन्ने कुरा छ।
जातिभित्र राम्री हो, खाँटी छ कि के छ? ए साँच्ची त अग्निलाई राख्ने, सबैलाई नराख्ने।
मान्छे र अग्नि
ओए बजाऊ यहाँ होम गर्ने बेला बडा खानो।
गर्ने छ कुराकानी, त्यही छ मामा।
हजुर भेटघाट भइरहोस् होइन, 110 वर्ष बाँच्ने भनेर हेराउनेले तपाईँलाई हो।
अब भइरहेको छ मलाई भनौँ 111 भनौँ।
हजुर माउलीलाई जित्नुहुने भयो। हजुर
अब मावलाका बुढा बाजे बाँचेका त्यस्तै बाँच्छु कि भन्ने जस्तो लाग्छ मलाई।
हजुर। चौरासी हेर्न मैले पाउनु लाम कि पाम्ला है?
हजुरले किन नभन्ने?
अचम्मको कुरा गर्नु अन्त 110 वर्ष बाँच्नेको
110 वर्ष नि
त 120को हुन्छ
म त 120को हुन पऱ्यो।
नदेख्नलाई त होइन।
हुन्छ, भान्जाको चौरासी हेर्न पाउनु नि भयो मामाले, यस्तो कुरा भयो कि।
मलाई बिहामा तपाईँले नबोलाएको झुक्किएर हो कि बिर्सेर हो?
ए हजुर केटाकेटी हुनुहुन्थ्यो त्यति बेला, त्यही भएर हो कि सानै हुनुहुन्थ्यो, बिहा भन्ने चिजै थाहा थिएन कि तपाईँलाई त्यति बेला।
हो र? अनि त्यो माथि गोर्जुरा डाँडा त मैले चाहिँ लै छाड्थेँ त।
त्यो हजुरलाई सिकाउँदै थिएँ त्यति बेला, हजुर अझै पर्फेक्ट भइसक्नु भएको थिएन। बिहा र माया भन्ने कुरा के हो भनेर सिकाउँदै थिएँ मैले त्यति बेला।
हजुर।
हजुर पूर्ण रूपमा चाहिँ पर्फेक्ट नभएको हुनाले मैले बिहामा नबोलाएको मामा।
ए
अब हुने बिहामा त अनिवार्य रूपमा बोलाउँछु नि, अरू भाइ छोराहरूको हुने बिहामा त
ए
हजुरको बिहामा चाहिँ अनिवार्य बोलाइछेन रे।
बोलाउँछ त्यस्तो भयो। अब हजुरको बिहामा मलाई बोलाउनु पऱ्यो।
मैले बोलाउँछु बोलाउनु त, तर म यो कारणले आइनँ भनेपछि मैले पातलो फाल्ने हो।
त्यही त नि, तपाईँको बिहा यस्तो छ विज्ञान त्यस्तो भयो मामा।
कोट गरेर बल्ल घाम लागेको छैन होइन?
कोट घर ठुलो रुखले छेकेको रहेछ। अहिले चाहिँ त्यो रुखभन्दा अलि माथि सूर्य गएर घाम लागेछ भर्खरै।
ल यहाँ पछाडि दुईजना कर्ता आउनुभयो। यहाँ हिजो एउटी कौनी दिदीले अरे कार्यकर्ता भन्ने, कार्यकर्ता भन्नु हँसाउनु हो। तपाईँहरू कार्यकर्ता हो अरे हिजो एउटी दिदीले भन्नु नि त। यिनी कार्यकर्ता कहाँ गयो भन्नु नि त हिजो एउटी दिदीले।
कर्ता हो कि कार्यकर्ता होइन?